नमस्कार, सरोकार दिनभरमा स्वागत छ। पूर्व मेचीदेखि पश्चिम काली, उत्तर कैलाशदेखि दक्षिण केचन कवलसम्मका समाचारका साथ उपस्थित भएकी छु म फुलमाया आले। अब समाचार विस्तारमा। गृहमन्त्री रामबहादुर थापाले यातायातका पूर्वाधारको विकास व्यवस्थित गर्नुपर्ने अहिलेको आवश्यकता रहेको बताउनु भएको छ। मंगलबार गृह मन्त्रालयमा महानगरीय ट्राफिक प्रहरी महाशाखाले तयार गरेको काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापन सम्बन्धी एकीकृत कार्ययोजना बुझ्दै गृहमन्त्री थापाले सडक विस्तारको नगरेसम्म यातायातको समस्या हल नहुने बताउनुभयो। नेपालमा यातायातका साधन वृद्धि हुँदै गए पनि सडक विस्तार हुन नसक्नुले नै ट्राफिक जाम र सडक दुर्घटना हुने गरेको उहाँको भनाइ छ। उहाँले धेरै संख्यामा मोटरसाइकल लगायत निजी सवारी साधन सञ्चालन हुने गरेकाले सार्वजनिक यातायातलाई प्रोत्साहन गर्ने नीति आवश्यक रहेको धारणा राख्नुभयो। गृहमन्त्री थापाले सडक दुर्घटनालाई न्यूनीकरण गर्न कडा कानुन बनाउनु पर्ने पनि बताउनुभयो। उहाँले काठमाडौँमा हुने सडक जामले विकासकै काममा समेत अवरोध पुगेको तर्क गर्नुभयो।
त्यसमा मुख्य गरेर चाहिँ हामीले यातायातका पूर्वाधारहरूलाई चाहिँ विकास गर्ने, त्यसलाई अझ बढी व्यवस्थित गर्ने, आजको आवश्यकता अनुसार यहाँ बाटोहरू पिच गर्ने अथवा सडकहरू चाहिँ विस्तार गर्ने। त्यो निश्चित रूपमा हामीले एउटा असीमित रूपमा सडकहरूको विस्तार गर्न सक्दैनौँ, तर एउटा निश्चित सीमासम्म चाहिँ सडकहरूको विस्तार गर्न सकिन्छ। र यहाँ त्यो हिसाब किताबले फ्लाइओभरहरू, टनेलका कुराहरू छन्, मेट्रोका कुराहरू आएका छन्। त्यस कारणले त्यो सडक सञ्जालहरूको त यहाँको हुँदाखेरि अहिले उपत्यकामा जम्मै 2100 किलोमिटर सडक सञ्जाल छ भन्ने अहिलेसम्मको छ सडक विस्तार। यसलाई हामीले कति हदसम्म विस्तार गर्न सक्छौँ? यातायातलाई हामीले सहज बनाउनको निम्ति र ट्राफिक जामलाई हामीले फुकाउनको निम्ति अब एउटा उपाय भनेको सडकहरूको विस्तार गर्ने नै हो। त्यस कारणले त्यो हामीले एउटा अन्डरग्राउन्ड अथवा माथि फ्लाइओभरहरूको विस्तार गरेर हामीले यातायातलाई चाहिँ हामीले आवागमनहरूलाई चाहिँ सहज बनाउन सकिन्छ भन्ने यहाँ प्रस्ताव यहाँ गरिएको छ, योजना प्रस्तुत गरेको छ। मलाई लाग्छ ठिक छ। त्यस कारणले यो समस्यालाई कसरी हल गर्ने भन्ने सन्दर्भमा जुन उपायहरू यहाँ सुझाइएको छ, यहाँ सुझाव जुनहरू आएको छ, मलाई लाग्छ आगामी दिनहरूमा एउटा त हामीले अलिकता कानुनी दृष्टिकोणले कानुनलाई अलिक कडा बनाउने, जरिमानाहरू, दण्ड जरिमानाहरूलाई अलि हाई गर्ने र यहाँ आएको सुझावहरूमा अब सकिन्छ भने हामीले उपत्यकामा र बाइकहरूलाई प्रतिबन्ध लगाउने वा त्यसलाई चाहिँ कम गर्नको निम्ति त्यस किसिमको अलिकता प्रतिबन्धात्मक अब कानुनहरूलाई चाहिँ अलिक कडा बनाउने, नियमहरू अलिक कडा बनाउने, त्यसो गरियो भने बाइक पनि कम हुन्छ र अन्य यातायातका साधनहरू पनि कम हुन्छन् र सार्वजनिक यातायात प्रणालीलाई चाहिँ अलिक विकास गर्ने, पब्लिक ट्रान्सपोर्टेसनलाई चाहिँ अलिक विकास गर्नु पर्यो।
कार्यक्रममा प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीले यातायात व्यवस्थापनमा ट्राफिक प्रहरीको जिम्मेवारी बढाउनु पर्ने बताउनुभयो। त्यस्तै उहाँले अन्य देशको तुलनामा नेपालमा सडक जरिवाना न्यून भएकाले नै उल्लङ्घनका घटना बढिरहेको भन्दै सडक जरिवानालाई बढाउनु पर्ने धारणा राख्नुभयो।
अवेरनेसलाई ह्याबिटमा टर्न गर्ने हो भने सर्टेन वर्षहरूमा चाहिँ अलिकति हार्ड इकोनोमिक पनिसमेन्टहरू गर्नु जरुरी छ जस्तो मलाई लाग्छ। त्यसकारण त्यतातिर पनि हामी जान सक्छौँ कि भन्ने मैले यहाँ निवेदन गर्न चाहेँ। अर्को यहाँ आउन त आइसकेको छ इन्टिग्रेटेड रेकर्ड सिस्टम भन्ने कुरा, यो कुरोमा पनि समस्या छ। हामीले जस्तो लाइसेन्स दिइरहेको छौँ, जस्तो अब कारबाहीहरू गरिरहेको छौँ, आइसकेको छ, मैले त्यसलाई अलिकति सुझाउन मात्रै खोजेको। इन्टिग्रेटेड रेकर्ड सिस्टम भयो भने कतै रेड लाइटमा कुनैले भायोलेट गरेर भाग्यो भने त्यो गाडी कुन हो भन्ने कुरो हामी तत्काल पत्ता लगाउन सक्छौँ। यो कुनै गोप्य चिजै होइन। त्यस कारण यसमा त ओपन एक्सेस गर्दै पनि हुन्छ जस्तो लाग्छ। एक्सेस टु इन्फर्मेसनलाई अलि ओपन गरेर सबैको एक्सेस हुन सक्ने किसिमले गरिदिँदा चाहिँ जाति हुन्छ जस्तो मलाई लागेको अर्को कुरो चाहिँ त्यो हो। अनि अब जस्तो लाइसेन्स डिस्ट्रिब्युसनको प्रसङ्ग पनि म यहाँ लिन्छु। लाइसेन्सको डिस्ट्रिब्युसनमा हामीले अलिकति पनि लापरवाही गऱ्यौँ भने सडकमा प्रयोग हुने गाडी नै हतियारको रूपमा युज हुने सम्भावना रहन्छ। अहिले सुरु गरिरहेको छौँ।
अब त्यो ई ब्याङ्किङ सिस्टमबाट कसरी जान सकिन्छ भन्ने कुरोमा त्यो भयो भने उसलाई हामी स्पटमै के भन्छौँ त भन्दा तपाईँको यो कसुर हो भन्छौँ। त्यो कसुर भइसकेपछि उसँग यदि ई ब्याङ्किङ सिस्टम छ भने उसले त्यहीँबाट के गर्छ त भन्दा जरिवाना यो खल्ती अथवा ई सेवा यस्तै लगायतका कुनै सब्सक्राइबबाट पठाइदिन्छ। त्यसको सिसी त्यहीँ बसेको ट्राफिकले युज गर्ने स्मार्ट टेलिफोनमा आउँछ। त्यसपछि उसले त्यहीँबाट तपाईँ अब घर जानुहोस्, तपाईँको यो आयो हामीलाई भनेर पठाउन सकिने गरेर उसलाई होल्ड गर्न पनि परेन।
प्रहरी महानिरीक्षक छेत्रीले सवारी चालक अनुमति पत्र वितरण र सवारी बिक्री वितरणमा समेत कडाई गर्नुपर्ने धारणा राख्नुभयो। त्यस्तै ट्राफिक प्रहरी महाशाखाका प्रमुख भीम ढकालले उपत्यकामा हुने सवारी चाप र दुर्घटनालाई न्यूनीकरण गर्न काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापन सम्बन्धी एकीकृत कार्ययोजना 2077 तयार गरिएको जानकारी दिनुभयो। नेपालमा मंगलबार थप 3114 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा थप 3114 जनामा कोरोना देखिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 1,79,614 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 20 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 1004 जना पुगेको छ। त्यस्तै थप 3142 जना डिस्चार्ज भएका छन् भने हालसम्म कोरोना मुक्त हुनेको संख्या 1,41,134 पुगेको छ। हाल आइसोलेसनमा 37,476 जना रहेका छन् भने क्वारेन्टाइनमा 1277 जना रहेका छन्। हालसम्म 14,80,978वटा PCR गरिएको मन्त्रालयले जनाएको छ। नेपाली कांग्रेसले सांसद सूर्यबहादुर केसीको निधनप्रति शोक प्रस्ताव पारित गर्दै पार्टीको झण्डा 3 दिनसम्म आधा झुकाउने निर्णय गरेको छ। पार्टी कार्यालय सानेपामा मंगलबार बसेको केन्द्रीय कार्य समितिको आकस्मिक बैठकले सांसद केसीको निधनप्रति कार्तिक 18, 19 र 20 गते 3 दिनसम्म पार्टीको केन्द्रीय कार्यालय र सबै जिल्लाका कार्यालयहरूमा पार्टीको झण्डा आधा झुकाउने निर्णय गरेको कांग्रेस महामन्त्री पूर्णबहादुर खड्काले जानकारी दिनुभयो। बैठकले कार्तिक 19 गते केन्द्र तथा जिल्लाका सबै कार्यालयहरू बन्द गर्ने निर्णय गरेको छ। त्यस्तै बैठकले स्वर्गारोहणको 13औं दिनसम्म केन्द्रीय कार्यालय र सबै जिल्ला कार्यालयहरूमा शोक पुस्तिका राख्ने निर्णय गरेको खड्काले बताउनुभयो।
सभापतिको अनुमतिले म शोक प्रस्ताव प्रस्तुत गर्न चाहन्छु। नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिका आमन्त्रित सदस्य, प्रतिनिधि सभाका माननीय सदस्य एवं प्रतिष्ठित उद्योगपति श्री सूर्यबहादुर केसीको कार्तिक 17 गते राति 10 बजे पोखरा महानगरपालिका वडा नम्बर 7 मुस्ताङ चोक स्थित आफ्नै निवासमा निधन भयो। स्वर्गीय केसीले नेपालको उद्योग वाणिज्य तथा सामाजिक क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउनु भएको थियो। पिता कीर्तिबहादुर केसी र माता पद्मकुमारी केसीको ज्येष्ठ सुपुत्रको रूपमा विक्रम सम्वत 2014 जेठ 10 गते जन्मनुभएका स्वर्गीय केसी 2074 सालको निर्वाचनमा समानुपातिक प्रणाली अन्तर्गत नेपाली काङ्ग्रेस पार्टीका तर्फबाट प्रतिनिधि सभा सदस्य हुनुभएको थियो। उहाँको निधनप्रति नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठक गहिरो दुःख व्यक्त गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछ। साथै उहाँको आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारजनमा हार्दिक संवेदना प्रकट गर्दछ। स्वर्गीय केसीप्रति सम्मान प्रकट गर्दै शोक कार्यक्रम देहायबन्दी निर्धारण गरिएको छ। 77 कार्तिक 18, 19 र 20 गते 3 दिनसम्म पार्टीका केन्द्रीय कार्यालय र सबै जिल्ला कार्यालयहरूमा पार्टीको झन्डा आधा झुकाउने। 2 कार्तिक 19 गते बुधबारका दिन केन्द्र तथा जिल्लाका सबै कार्यालयहरू बन्द गर्ने। 3 स्वर्गारोहणको 13औं दिनसम्म केन्द्रीय कार्यालय सबै जिल्ला कार्यालयहरूमा शोक पुस्तिका राख्ने।
बैठकमा स्वर्गीय केसीप्रति श्रद्धाञ्जली अर्पण गर्नका लागि मौन धारण गरिएको थियो। केसीको कार्तिक 17 गते राति 10 बजे पोखरा महानगरपालिका वडा नम्बर 7 मुस्ताङ चोक स्थित आफ्नो निवासमा निधन भएको थियो। विक्रम सम्वत 2014 जेठ 10 गते जन्मिनुभएका स्वर्गीय केसी 2074 को निर्वाचनमा समानुपातिक प्रणाली अन्तर्गत पार्टीका तर्फबाट प्रतिनिधि सभा सदस्य बन्नुभएको थियो।